बहिनी चाहिँ एउटा 7 वर्षको ठुलो भाइ थियो, एउटै वर्षमा माघको 24 गते ठुलो भाइ, वैशाखको 25 गते माइली बहिनी, साउनको 14 गते चाहिँ माइला भाइ 3 वर्षको।
एकै वर्षमा गुमाउनु भयो? हजुर,
सधैँ दुःखमा पनि हाँसिलो मुहार, दुखी पीडितका साथमा देखिने एउटा अनुहार जसको वास्तविक पीडाको जङ्घार तरिरहेकी एकजना चेली सिन्धुपाल्चोककी 36 वर्षीय केशरी तामाङ, जसले नभोगेको र नगरेको बाँकी केही पनि छैन। 14 वर्षको उमेरमा बिहे भयो, 9 वर्ष प्रवास बसिन्। तिनै केशरी दिन दुखीको मलम बनिरहेकी छिन्। केशरी जसको पीडा समाजमा विरलै देख्न सकिन्छ। सामान्य परिवारमा जन्मेकी उनले एक वर्षमै 3 जना भाइ बहिनी गुमाएकी थिइन्।
5 वर्षको बहिनी वैशाखमा गुमाएँ, 7 वर्षको भाइ माघमा गुमाएँ, अनि त्यही वर्षकै उता साउनमा चाहिँ भाइ माइला भाइ 3 वर्षको गुमाएँ।
लगातारै।
हजुर, लगातारै। अनि
अभाव नै अभावका बीचमा परिवार हुँदा कुवेत कमाउन उनी 9 वर्ष प्रवास बसेकी थिइन्। उनकै बुवालाई कोरोना महामारीले गत वर्ष मात्रै देहावसान गरायो।
सास हाल्नु मिल्ने भयो, मेरो आफ्नै सास आफ्नै प्राण त्यागेर चाहिँ बुवालाई बचाउनु कोसिस गर्दा नि बुवालाई बचाउनु सकेन,
निकै हाँसिलो मुहारमा देखिने केशरीलाई विगतले निकै तर्साउने गर्छ। उनी भक्कानिएर बोल्छिन् अनि विगत सम्झिन्छिन्। बाल्यकालमा लेखपढ गर्न नपाएकी उनी परिवारको जिम्मेवारीले जति थिच्दा पनि सधैँ हाँसिलो नै देखिन्छिन्।
पढ्नु पाएन, एकदमै दुःख त्यसमा छ।
हजुर,
मैले पढेको भए मैले केही गर्थेँ होला यतिखेर, पढ्नु पाएन, नपढे पनि मैले आफ्नो उसको लागि गरिराखेको छु।
भूकम्पले रुवाएको बेला होस्, कोरोनाले तडपाएको बेला, विदेशमा फँसेका नेपाली हुन् अथवा आर्थिक अभावमा उपचार नपाएका मान्छे हुन्, तिनै केशरी जसले सेवामा अभियान चलाएर होस् अथवा आफ्नो व्यक्तिगत सहयोग गरेर मन शान्त पार्ने एउटी महान चेली हुन् केशरी तामाङ। 5-7 वर्ष पुगिसकेका भाइ बहिनी एकै वर्षमा 3 जना गुमाउनुको पीडा उनलाई मात्रै थाहा छ। उनले सानै बिहे गरिन्, जिम्मेवार थपियो, विदेश हिँडिन्, केही खुसी फर्काउनै थाल्दा गत वर्षको कोरोनामा अस्पतालमै बाबालाई गुमाइन्। तर उनले गर्ने कर्म भने जति कमाउँछिन् त्यति नै सामाजिक कार्यमा लगाउँछिन् केशरी।
भनिहालेँ, मेरो खुट्टामा चप्पल हुँदैन थियो, खानुलाई पैसा हुँदैन थियो, केही खानु मलाई त बजारको अनुहार देख्दैन थियो।
हजुर, हजुर।
अनि त्यही दुःखहरू देख्दाखेरि नि अर्कोको दुःख देख्दै नि अहिले बिचरा मेरो जस्तै दुःख त हो नि, अहिले त मलाई त पुग्ने छ नि पहिला हेरेर, अर्कोलाई मागेर खानु पाउँदैन, आफूले मिहिनेत गरेर खाएको छु भनेको त्यही हिसाबले चाहिँ म सेवा गर्छु।
जिम्मेवारीले जति थिच्दा पनि आफ्ना दुई छोरी र घर परिवारको जिम्मेवारी सम्हाल्दै अरूको पनि पीडाको मलम बन्नु उनको प्राय दिनचर्या नै हुन्छ। सायदै चर्चाका लागि पछिल्लो समय समाजसेवीको लहर लामै छ, तर केशरी भने चर्चा भन्दा पनि मन शान्तिको लागि बढी सेवा गर्न रुचाउँछिन्। विगतसँग वर्तमान निकै झस्किएपछि तिनै समाजसेवी केशरीले आफ्नो जीवन कहानी र सङ्घर्षमा आधारित एउटा गीतसम्म बनाएकी छिन्।
एउटै वर्षमा चाहिँ तिनवटा भाइ बहिनी बित्यो। त्यस पछाडि अब मैले दुःखै दुःख दुःखै दुःख गर्दाखेरि 14 वर्षको उमेरमा मलाई विवाह भयो। विवाह भएपछि मैले त्यो दुःख सहन, कष्ट दुःख सहन, बच्चा आफू जस्तै अनपढ नहोस् भनेर बच्चा पढाउनुको लागि म कुवेतको एउटा खाडी मुलुकमा पुग्यो। त्यस
गीतले उनको मात्र नभई समाजमा अन्य थुप्रैको उदाहरण समेटेको पाइन्छ। आइतबार बौद्धको एक प्लाजामा उक्त गीत सार्वजनिक गर्दै केशरीले आफ्नो मनको बहस समेत पोखेकी थिए। उक्त सार्वजनिक कार्यक्रममा थुप्रै समाजसेवीले उनको प्रशंसा समेत गरेका थिए। तिनै सहयोगी मनकी धनी केशरी तामाङसँग गरिएको बाँकी कुराकानीको पुरा अंश यो पुरा भिडियोमा हेर्नुहोस्।
जीवन कहानीसँग सबैका आफ्नो आफ्नो प्रसङ्ग जोडिएका हुन्छन् र यति बेला हामीसँग समाजसेवी केशरी तामाङ हामीसँग हुनुहुन्छ। नमस्कार।
नमस्ते।
यहाँले आफ्नो जीवनमा रचेका इतिहास, आफ्नो विगतमा बितेको इतिहाससँग रहेर तपाईँले आफ्नो गीत बनाउनु भयो।
हजुर
यो कसरी कन्सेप्टमा आयो? तपाईँको जुन पहिलाको इतिहास अथवा तपाईँको पारिवारिक कुरा छ जुन कोट्याइरहनु भएको छ, कुरा के थियो अथवा विगतमा के भएको थियो तपाईँको?
हजुर, विगतमा त त्यही हो, म 9 वर्षको उमेरको हुँदाखेरि चाहिँ मेरो भाइ बहिनी 3 जना चाहिँ एउटै वर्षमा बितेको थियो।
हजुर, हजुर, हजुर,
अनि त्यस पछाडि म जुन कुवेत पुग्यो,
हजुर।
कुवेत पुग्दाखेरि चाहिँ त्यसमा अब हाम्रो यो प्रेम राई बजाउ अभियानदेखि चाहिँ म सामाजिक काममा जुटेँ।
अब सरस्वती सट्टै एकैचोटि त्यहाँ पुग्नुभयो।
हजुर हजुर
योभन्दा पहिला चाहिँ हजुरले के भनिदिनु पर्यो भने तपाईँ सिन्धुपाल्चोकमा जन्मिनु भयो, कति वर्षको उमेरमा बिहे गर्नुभयो अनि त्यहाँ चाहिँ भएको के के थियो त्यो कुरा भनिदिनुहोस्।
हजुर,
अनि तपाईँ विदेशको अथवा त विदेशमा पाएको दुःखको कुरा त्यो पछि जोडौँला। यहाँले चाहिँ सिन्धुपाल्चोकमा जन्मिनु भयो, त्योभन्दा पछिको कुरा जोडिदिनुहोस् न।
हजुर, सिन्धुपाल्चोकमा जुन सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 छ अहिले चाहिँ, पहिला चाहिँ सिन्धुपाल्चोक
कुन ठाउँमा जन्मिनु भयो? हजुर, हजुर,
सिन्धुपाल्चोक के अरे सिन्धुपाल्चोक लिस्ती गाविस थियो, सिन्धुपाल्चोक लिस्ती गाविस वडा नम्बर 6 हाँगाती भन्ने ठाउँमा चाहिँ मेरो जन्म लिएको हो।
हजुर हजुर हजुर,
त्यहाँ चाहिँ एउटा मात्रै घर थियो, एउटा मात्रै घर थियो। त्यसमा लगभग आफ्नो अब गाउँलेलाई भनौँ न छिमेकी भेट्नुको लागि चाहिँ 25 मिनट जति हिँडेर जानु पर्थ्यो।
त्यति बेला
जङ्गलको बिचमा एउटा मात्रै घर थियो।
आजभन्दा कति वर्ष पहिला कुरा गर्दै हुनुहुन्छ?
योभन्दा लगभग होला 30-32 वर्षको अगाडि नै।
हजुर हजुर
अब म 2042मा जन्म भएको, अनि मैले सम्झिँदा त्यहाँ रहेछ त्यसरी।
हजुर।
अनि त्यस पछाडि अब बिहे गरिदिएँ 14 वर्षमा, बाबा मम्मीले बिहे गरिदिनु भयो 14 वर्षमा बलाफी गाउँपालिका 8। पहिला चाहिँ माङ्खा गाविस थियो, अनि त्यसपछि चाहिँ बलाफी गाउँपालिका 8मा चाहिँ मेरो विवाह भयो 14 वर्षमा।
ए हजुर।
त्यसपछि मैले 15 वर्ष पुगेर 16 वर्ष लाग्ने बित्तिकै म छोरीको आमा भएँ।
ए
अनि अब जस्तो अब त्यस्तै परिवारमै नै पुग्यो होइन, आफूले पढ्नु नपाए पनि मेरो छोराछोरी पढाउँ भन्ने सिलसिलामा चाहिँ म विदेश पुगेँ। दुईवटा छोरीहरू भइसकेपछि अब छोरा पनि त्यही हो छोरी पनि त्यही हो भनेर आफूले सन्तोक गरेर चाहिँ कुवेत पुगेँ म 2003।
कति वर्ष बस्नुभयो विदेशमा?
9 वर्ष बसेँ, 9 वर्ष 3 महिना बसेँ म विदेश।
अब त्यो पहिलाको कुरा तपाईँले जुन तरिकाले भनिरहनु भएको छ, मैले सानैमा बिहे गरेँ भन्नुभयो, योभन्दा पहिला पनि तपाईँ गीतमा पनि तपाईँले गीत पनि एउटा आफै लेखेर त्यो गीतलाई पनि प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर
एकै वर्षमा दुई भाइ बहिनी मैले गुमाएँ भन्ने खालको कुरा पनि गर्नुभएको थियो।
हजुर।
यो खासमा कुरा चाहिँ के हो? यो कुरा चाहिँ
यो तिनवटा भाइ बहिनी चाहिँ एउटा 7 वर्षको ठुलो भाइ थियो, एउटै वर्षमा माघको 24 गते ठुलो भाइ, वैशाखको 25 गते माइली बहिनी, साउनको 14 गते चाहिँ माइला भाइ 3 वर्षको, 5 वर्षको बहिनी वैशाखमा गुमाएँ, 7 वर्षको भाइ माघमा गुमाएँ, अनि त्यही वर्षकै उता साउनमा चाहिँ भाइ माइला भाइ 3 वर्षको गुमाएँ।
एकै वर्षमा गुमाउनु भयो? हजुर। ए लगातारै।
हजुर लगातारै। अनि त्यतिखेर मलाई डिया मिडियाले इन्टरभ्यू लिनुभएको थियो दिपक सरले, उहाँलाई धेरै सम्झिन चाहन्छु, आज उपस्थित हुनु भएन उहाँ।
हजुर।
अनि उहाँको मिडियाबाट चाहिँ मैले मेरो इन्टरभ्यू सार्वजनिक हुँदाखेरि चाहिँ यो गीतको चाहिँ जुन विशाल पाखरिन भाइले चाहिँ तपाईँको जीवन कहानी एकदम मेल खाने रहेछ, गीत एउटा बनाऊ भन्ने कुरामा भयो। अनि ठिकै छ नि त अब भनेर सुरुवात भयो। अब त्यही हो,
जीवनमा गएको विगतलाई सम्झिँदाखेरि त तपाईँलाई कता कता लाग्दो हो कि एक हिसाबले कहानी जस्तै लाग्छ होला अहिले?
मलाई कहानी जस्तै लाग्छ। मैले दुःख गरेर मलाई जे होस् मेरो आफ्नो घर फ्यामिलीबाट सपोर्ट नभए पनि मलाई बाहिरबाट धेरै सपोर्ट छ। अहिले जति पनि मैले सम्पत्ति धन कमाएर हामीले केही पनि नलाने रहेछ। यही मेरो इष्टमित्र, यही भगवान् स्वरूप साथीहरू हुनुहुन्छ, उहाँहरूले धेरै सहयोग सपोर्ट माया गर्नुहुन्छ। म सबैभन्दा म एउटा मात्रै बाचा गर्छु, मेरो इमान र मेरो इज्जत म गुमाउन चाहन्न, म सङ्घर्ष गर्छु भन्नेमा लागेर चाहिँ मैले अब भर्खर फेरि आज एउटा खुर्किलो चढ्नु पाएँ, त्यसमा खुसी छ सबैजनाको हौसला।
हजुर। प्रवासमा बस्नुभयो, समाजसेवाको यात्रा सुरु गर्नुभयो, विदेशमा त केही कमाउला अथवा आफ्नो परिवारलाई सबल बनाउला भनेर जानुभएको थियो, तर त्यहाँ चाहिँ अर्कालाई सेवा गर्ने मनसाय कहाँबाट आयो र अहिले यहाँ आइसकेपछि पनि आफै काम गर्नुहुन्छ, त्यो कमाएको हप्तामा अथवा महिनामा काम गर्नुहुन्छ, तर कहीँ न कहीँ चाहिँ सहयोग गरेरै त्यो सकाउनुहुन्छ होइन?
हजुर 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 हजुर। त्यही हो। अब आफूलाई पहिला आफूले सानो मात्रै मैले भनिहालेँ, मेरो खुट्टामा चप्पल हुँदैन थियो, खानुलाई पैसा हुँदैन थियो, केही खानु मलाई त बजारको अनुहार देख्दैन थियो।
हजुर।
अनि त्यही दुःखहरू देख्दाखेरि नि अर्कोको दुःख देख्दैन अहिले बिचरा मेरो जस्तै दुःख त हो नि, अहिले त मलाई त पुग्ने छ नि पहिला हेरेर, अर्कोलाई मागेर खानु पाउँदैन, आफूले मिहिनेत गरेर खाएको छु भनेको त्यही हिसाबले चाहिँ म सेवा गर्छु अरूलाई। अहिले चाहिँ अब 2-3 महिना भयो अभियान बन्द गरेको छु मैले, यही कामले नै गर्दाखेरि नै। अनि यसैमा यही स्प्रे दौडानमा, यही गीतकै दौडानमा भाइ विशाल पाखरिन भाइ चाहिँ कुवेतबाट आउनुभयो।
हजुर।
अनि उहाँ आइसकेपछि अब हाम्रो गीतको सुरुवात गरौँ भन्नुभयो। त्यस पछाडि अब जुन गीतले नै भनेको छ सात गाउँ संसार हिँड्दामा समाज सेवा गर्दामा भन्दा, म पोहोरको साल चाहिँ पहिलो लकडाउनमा बाढी पीडित एकदमै पहिरोको अभाव थियो हाम्रो सिन्धुपाल्चोकमा चाहिँ। अनि त्यसमा हिँड्दा हिँड्दाखेरि चाहिँ अब बुवालाई चाहिँ कोरोना लागेर बुवाको निधन भयो। त्यही विषयमा नि मैले गीत बनाएर जुन अघिको त्यो भिडियोमा त्यो लास्टको भिडियो थियो, रियल्ली मेरो बुवाको नै हो त्यो।
ए
सबै हाम्रो लिस्तीमा हुनुहुने दाजुभाइ, हाम्रो आफ्नो आफ्नो आफन्त हस्पिटलमा उपस्थित हुनुहुने सबैजनाले चिन्नुहुन्छ त्यो लास, रियल्ली मेरो बाबाकै हो।
भन्नाले आफ्नो भाइ बहिनी गुमाउनको पीडा त केही वर्ष अगाडिको छँदै थियो, बुवा पनि कोरोनाबाट गुमाउनु भयो तपाईँले, बुवालाई पनि कोरोनाले छोडेन, त्यो पीडा पनि तपाईँले खेप्न पर्यो होइन?
हजुर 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 हजुर। त्यो एकदमै अब मैले के गर्छु कमाउँछु भनेर म गएको थिएँ।
हजुर,
जाँदाखेरि फर्केर आएर मैले गर्दै पनि थिएँ, म सेवा पनि गर्दै हिँड्ने, आफ्नो भविष्यको बाढी पनि छोराछोरीको लागि पनि मैले गर्दै हिँड्ने। गर्दा गर्दै बुवालाई कोरोना लाग्यो, अब बचाउनु सकिन्छ कि भनेर बुवालाई धेरै पैसाहरू खर्च गरेँ, धेरै बुवालाई अब त्यस्तै सास हाल्नु मिल्ने भयो, मेरो आफ्नै सास आफ्नै प्राण त्यागेर चाहिँ बुवालाई बचाउनु कोसिस गर्दा नि बुवालाई बचाउन सकेन। अनि त्यसमा दुःख लाग्छ, त्यही मेल खाएर नै अब यो एउटा गीत बनाउन त भनेर जीवन बोमजानज्यूले मेरो शब्द सङ्गीत कोरिदिनु भयो मेरो जीवन कहानी। अनि आफैले म आफ्नै स्वर दिन्छु, म आफै मोडल गर्छु भनेर चाहिँ गरेको हो।
परिवारमा को को हुनुहुन्छ अहिले?
परिवारमा हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, छोरी दुईवटा हुनुहुन्छ, अनि भाइ बहिनी मम्मी।
मम्मी हुनुहुन्छ।
जब त बुवा बितेपछि मम्मीलाई साथमै राखिराखेको छु मैले।
तपाईँले नै गर्नु भएको छ।
हजुर, म आफैले राखिराखेको छु साथमा।
अब जस्तो कि अन्तिममा भनिदिनुहोस्, परिवार के गर्नको लागि घरबाट सपोर्ट पाउनुपर्छ भन्ने चाहिँ छोरी मान्छेले त झन् कुनै बाहिर कुनै ठाउँमा काम गर्दाखेरि धेरै गाह्रो हुन्छ पनि भनेर भन्छ।
हजुर
तपाईँले त्यस्तो समस्या अथवा आइपर्दाखेरि तपाईँ आफै पनि अर्काको काम गर्नुहुन्छ अझै पनि एक हिसाबले भन्ने हो भने त्यसको बावजुद पनि अब अर्कै सेवामा खटिनुहुन्छ, त्यो कसरी टाइम म्यानेज गर्नुहुन्छ, कसरी परिवारसँग बुझाउनुहुन्छ?
हजुर हजुर हो हजुर। त्यो त हजुर, त्यसको त मेरो आफ्नै लागि नै मलाई समय नै छैन। भन्नै पर्दाखेरि म हिजो पनि मेरो हिजो हुनुपर्ने कार्यक्रम हो यो विमोचन।
हजुर
हिजो दुःखद घटना गाउँमा ज्वाइँ बित्नुभयो, त्यता गएर अनि प्रमुख अतिथिज्यूको नि काम भएर हिजो भ्याउन सकेन। मेरो आफ्नो शरीरलाई नै समय छैन, किनभने अहिले अलि बच्चाहरू ठुल्ठुलो भयो, बच्चाहरूले अलि घरमा साथ दिएर म आफू अब आफैले कमाएर लिएर आफैले खुवाउनु परेर चाहिँ अलिकति मलाई गाह्रो भएर अहिले चाहिँ आफूलाई नै समय छैन। अनि र पनि अब सेवामा चाहिँ मेरो जुन मेरो सास हुनेसम्म मैले सकुन्जेल चाहिँ म सेवामा नै खट्छु, यो एउटा नसा रहेछ त्यो भनेर म सम्झिन्छु। म बाँचुन्जेल मानवताको धर्म गुमाउने छैन, आफ्नो इमान्दार गुमाउने छैन। जुन काममा लागि पऱ्यो म त्यही काममा लागि पर्छु, म बाँचुन्जेल भन्ने चाहिँ लाग्छ मलाई, त्यसो गरेर भनेर चाहिँ।
अब जाँदा जाँदै भनिदिनुहोस्, आफ्नो जीवन कहानीसँग बारम्बार तपाईँको मनमा त खड्किरहेको छ होला कि मैले भाइ बहिनी त्यसरी गुमाएँ, विदेशको त्यो तातो घाममा खाडी मुलुक कुवेतमा पनि 9-9 वर्ष बिताउनु भयो, केही गर्छु भनेर त्यहाँ जानुभएको थियो, गरेर पनि आफ्नो लागि त गर्नु नै भयो, तर अरू थुप्रै मान्छेको पनि जीवन बचाउनु भएको छ यहाँहरूले।
हो। हजुर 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 हो हजुर,
तर यी सबै गरिराख्दा कहिलेकाहीँ त लाग्दो हो कि म अरूको लागि गर्छु तर मेरो लागि गर्ने कोही रहेनछ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, त्यो त एकदमै लाग्छ। अब मैले आफूसँग भए पनि नभए पनि जहाँ खोजी मिले भए पनि म अरूलाई सहयोग गर्छु। आफूलाई परेको बेलामा चाहिँ कसैले नगर्दाखेरि चाहिँ अलिकति मन खिन्न हुन्छ, नराम्रो। तर मैले आँट गरेपछि म यस्तो गर्छु है भनेपछि मलाई पुऱ्याउनुहुन्छ, भगवान् साथी छ, भगवान्ले मलाई हेर्नुहुन्छ, त्यसमा खुसी लाग्छ।
कति बेला तपाईँलाई धेरै पीडा हुन्छ, धेरै पुरानो गएको विगतलाई कति बेला धेरै सम्झिनुहुन्छ तपाईँ? बाबा गुमाउनु भयो कोरोनाको कारणले, आफैले एक हिसाबले आफैले पनि दाह संस्कार गर्न सकिन्थ्यो, एक हिसाबले अरू काल अथवा कुनै एक्सिडेन्टले अरू कुनै हिसाबले मृत्यु भइदिएको भए, कोरोनाको कारणले छुन समेत पनि पाउनु भएन बाबाको मृत्यु हुँदा, आफ्नै आँखा अगाडि ती एकै वर्षमा 3-3 भाइ बहिनी गुमाउनु भयो।
हजुर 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 हजुर।
कति बेला धेरै त्यो विगत याद आउँछ तपाईँलाई?
मलाई त्यही हो, जब त जति दुःख पर्छ म यसरी हिँड्दाखेरि एक्लो हिँड्नुपर्छ, जता गयो भने जे गरे नि आफूले होइन।
हजुर
त्यतिखेर पढ्नु पाएन, एकदमै दुःख त्यसमा छ।
हजुर
मैले पढेको भए मैले केही गर्थेँ होला, यतिखेर पढ्नु पाएन, नपढे पनि मैले आफ्नो उसको लागि गरिराखेको छु।
हजुर
धेरै दुःख धेरै टेन्सन चाहिँ मलाई, म दुःखी भएको बेलामा मेरो बाबा भएदेखि धेरै मलाई बाबाले माया गर्नुहुन्थ्यो। मेरो परिवारको सदस्यमा मेरो छोरीले बालकैदेखि नै दुःख पाएको, मेरो छोरीले धेरै इज्जत गुमाउँदैन, मेरो छोरीले यसो गर्छ भने बाबाले माया धेरै गर्नुहुन्थ्यो। अहिले चाहिँ मलाई लाग्छ मलाई माया गर्ने मान्छे नै कोही छैन होला जस्तो लाग्छ कि, मेरो साथमा कोही छैन जस्तो चाहिँ मलाई त्यो फिल हुन्छ। म एक्लै बस्दाखेरि मलाई अब भनौँ न, म जहाँ जाउँ कहिले राति पनि हिँड्नु परेको छ, म छोरा मान्छेसँग नि टच भएर हिँड्नु परेको छ, छोरी मान्छेसँग पनि टच भएर हिँड्नु परेको छ। बाढी भनेको छैन, पीडित भनेको छैन। कोरोना एउटा हस्पिटलको एउटा अहिले कर्मचारी छु, हस्पिटलमा काम गरेको बेलामा यो कोरोना लागिरहेको छ, म बिरामी छु भनेर मैले बस्नु पाउँदैन।
हजुर
त्यतिखेर चाहिँ दुःख लाग्छ। यति घर परिवारबाट सपोर्ट भएको भए, मलाई कमाएर लिएर दिने मान्छे भए म एउटा छोरी मान्छे किन यसरी लडेर हिँड्थ्यो जस्तो पनि लाग्छ। अनि फेरि एउटा हिसाबले चाहिँ कस्तो लाग्छ भने आफै कमाएको छु, आफै रमाएको छु, दुनियाँको अगाडि हाई हाइती नै छु, म किन निराश भएर बस्नु।
पहिलाको विगतको दिन हेरेर त म त अहिले त म स्वर्गमा छु। मैले दुःख गरेर नै त म यहाँसम्म पुगेँ होइन। मलाई अरू कसैले बनाइदिएको होइन, सामाजिक अभियन्ता भनेर मलाई कसैले बनाइदिएको होइन। म आफै दुःख गरेर मेरो आत्मैदेखि गरेर म आजसम्म यहाँ आएँ। विशेष धन्यवाद त मलाई सामाजिक अभियन्ता भनेर चिनाउने इलामली सेवा समाजलाई म धन्यवाद दिन चाहन्छु। त्यस पछाडि आएर मलाई मिडियामा हरेक प्रचार भएर मलाई म फर्स्टमा त म जनलाई टेलिभिजनलाई नै दिन चाहन्छु। त्यसपछि आएर डिया मिडियालाई दिन चाहन्छु। उहाँहरूलाई मलाई हृदयदेखि नै म एकदमै नमन गर्नु चाहन्छु। एकदमै एकदमै म सम्झिरहन्छु। मलाई सामाजिक फलानाको सामाजिक केशरी तामाङ भनेर चिनाउने त मलाई त जति पनि मलाई मिडियाबाट हो नि त मैले गरेको कामहरूको लागि।
सानैमा बिहे गर्नुभयो, त्यो इतिहास जब छोरीहरू जन्मिनुभन्दा पहिलाको दिन, जब त्यो सिन्धुपाल्चोकमा पाखा पखेरामा घाँस दाउरा गर्दाको छेन, विदेश जानुभन्दा पहिलाको छेन, अथवा त्यो अभावै अभावमा भएको जिन्दगीलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
हजुर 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 सम्झिन्छु। अहिले त्यो देख्दाखेरि मेरो बच्चाहरूलाई हेर्छु म सबैभन्दा। यिनीहरूको उमेरमा मैले खानु पाउँदैन थियो, लाउनु पाउँदैन थियो होइन। बच्चाको आमा दुईवटा बच्चा हुन्थ्यो, एउटा पछाडि एउटा अगाडि मैले च्यापेर काम गरेर हिँड्थ्यो होइन। म एकदमै मैले बालखा पनि त्यतिकै दुःख पाएँ, बिहे गरेर मैले त्यतिकै दुःख पाएँ, कुवेत बसेर पनि मैले त्यति नै दुःख पाएँ। अहिलेसम्म दुःख त आफ्नो ठाउँमा छँदैछ, अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो होइन। दुःख त मेरो आफ्नो ठाउँमा छँदैछ, तर त्योलाई जति दुःख आयो पनि मलाई दुःखै छैन।
जति पहिला त्यो दुःख थियो त्योभन्दा त अलि लेभल माथि नै हुनुहुन्छ।
हजुर अलि लेभलमा छ, माथि छ मेरो आफ्नो।
हजुर
आफूले त अहिले त कमाउनु सक्यो, मान्छे चिन्यो, ठाउँ देखियो, मैले यसरी कमाउनु पर्नेछ भनेर मैले बिस्तारै बिस्तारै पाठ सिक्दै सिक्दै गएर चाहिँ आज म यो ठाउँमा छु।
हजुर।
म खुसी लाग्छ मलाई आफूले आफूलाई हेरेर एकदमै खुसी लाग्छ।
अन्तिममा भनिदिनुहोस् हाम्रा हेरिरहेका दर्शकहरूको लागि तपाईँको कहानी कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन?
हजुर
जसले त्यो सिन्धुपाल्चोक भन्ने बित्तिकै वैदेशिक रोजगारीको लागि धेरै चेलीबेटी बेचिने ठाउँ भनेर चिनिन्थ्यो, तर तपाईँ बेचिने होइन, तर बेचिएका चेलीहरूको उद्धारमा लाग्ने एउटा छोरी तपाईँ जन्मिनु भयो।
हजुर हो हजुर।
हामीलाई हेरिरहेका दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई त आज मेरो भिडियोबाट नै सार्वजनिक भएको छ, मेरो जीवन कहानी हेर्नु होला। त्यसबाट हजुरहरूले के कसो गरेर मैले काम गरिरहेको थिएँ त्यो हेर्छु। मैले भन्नै पर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा विदेशमा जाँदाखेरि सबै फोनमा मात्रै झुन्डेर बस्थ्यो, 24 घन्टा फोनमा झुन्डिने, घरबाट भाग्ने, केटाको लैलैमा लाग्ने भाग्ने। मैले त्यो कहिले पनि गरेन। म फोनमा झुन्डेन, म कुनै केटाहरूसँग फसेन। मान्छेको म जुन जस्तो घरको दुःखले म गएको थिएँ त्यही दुःख सम्झेर म 9 वर्षसम्म भित्र अर्काको घर मैले घामको अनुहार देख्दैन थियो। त्यसो गरेर म आएर यहाँ बसेँ। आएर नि म निरन्तर म लपन छपन नगरिकन, आफ्नो सत्यता नगुमाइकन निरन्तर दिन दुखीको सेवा र आफ्नो घर परिवारको सेवामा खटेँ। आफ्नो ज्यान बाजी राखेर कोरोना भनेन होइन, अनि बाढी पहिरो भनेन, हावाहुरी भनेन, जहाँ पनि पुगेँ। म यतिखेर भाइरल नै हुनुभएको थिएँ त, पहिला नै म हुने थियो। तर म चाहिँ के भन्छु भनेदेखि अरू मैले आफूले आफ्नो परिचय दिनुभन्दा नि अरूले आफूलाई चिनोस्, आफूले माया गरोस्, त्यो भन्न चाहन्छु। र विशेष विशेष धन्यवाद त म जीवन बोम्जनलाई दिन्छु र मलाई यसरी गीत बनाउनुपर्छ भनेर आँखा खोलाइदिनु हुने जुन शब्द सङ्गीत विशाल पाखरेललाई दिन चाहन्छु। भिडियोमा धेरै दुःख गर्नुभएको छ बैरागी मोक्तान भाइले, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र दिप कुलुङजी, उहाँ एउटा सङ्घसभामा जन्मिनु भएको एउटा नायक हुनुहुन्छ, उहाँ मेरो लागि बसिराख्नु भएको छ होइन, भिडियोमा साथ दिनुभएको छ उहाँले। एउटा अब त्यो कहानीले नै भनेको छ, अन्जानी मान्छे भेट भयो भने उहाँ त अन्जानी मान्छे हुनुहुन्छ जुन हाम्रो तामाङको समुदायमा पर्नुभएको छैन र पनि तामाङ ड्रेस लाएर मलाई एकदमै राम्रो साथ दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट नै। अनि जुन सामाजिक अभियन्ता कृष्ण तामाङलाई, जुन मेरो मितिनीजी हुनुहुन्छ, र कविता ठकुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष।